घर पनि छैन, हामी चाहिँ अर्काको घरमा बस।
अब एउटा हातपारेमै गइदिन्छु। घर बुढी मान्छे पनि छ, 100 वर्ष पुगेको छ मेरो बुढी मान्छे।
हेलो साथीहरू, welcome back to my YouTube channel.
hello साथी हो,
फेरि पनि तपाईँलाई स्वागत छ बाजे नातिनीको भ्लगमा।
स्याहार छ है, स्याहार स्याहार।
अन्त साथीहरू, आज चाहिँ म बाजेसँग भ्लग स्टार्ट गर्दैछु। अब म चाहिँ बिजी हुन्छु, सो म बाजेलाई भ्लग स्टार्ट गर्नु दिन्छु।
म
आजको भ्लग चाहिँ बाजेको हो, ल हेर्दै गर्नु होला।
हेलो साथीहरू, छौ आरामै छ। अनि एक दुईवटा गीत गाउँ भने पनि लाज हुन्छ, बुढो भइगए भयो अब। अनि लाज हुन्छ भनेर नभए गाउँ कि भन्छु। एक दुईवटा म जानेको छु जान्नु त, तर लाज हुन्छ मर्ने बेलामा। हेलो साथी हो, मेरो स्वागत छ है, मेरो भिडियोमा स्वागत छ है साथी हो।
भन्नु न
यहाँ नातिनीले चाउचाउ पकाउँदैछ, अब त्यो खाने अनि भरे गीत एक दुईवटा गाइदिन्छु। मेरो घर इलाम, अब म 90 वर्ष पुगेको यहाँ, अनि यसो घुम्दैछु घर वरिपरि। मेरो घर इलाम सया र यो मेरो मौरीको डुर छ यहाँ, मौरी। अनि
भन्दै
यो मेरो यो घर बुढी मान्छे पनि छ, 100 वर्ष पुगेको छ मेरो बुढी मान्छे, 100 वर्ष पुगेको। अब यो बुढी 100 वर्ष पुगेको, अनि यो घर वरिपरिमा घुम्दैछ साथी हो।
हे हे
पहिला बाटोमा हो लन्डन। यो बुढी मान्छे त 100 वर्ष पुग्नु आँट्यो अब।
खोला।
ओ अर्को उसको दाँत उम्रिँदैछ। सुन्नुभयो होला नि साथी हो, म त 90 पुग्दैछु। अब यो मेरो इलाम घर सया याङनाम मौरीले देखाएको यो मेरो बुढी। अब एउटा हातपारेमै गइदिन्छु। पिमेन्दा कम्मा हिङ्लोसम्म चाङखारेम भोकी रमाइलो जोकी वाम बिग्र अब साथी हो। साह्रो ल रमाइलो जोकी लामा बिग्र अब ल हो। त्यो खोज्छ हौ, त्यो खोज्छ हौ।
बाजे। अनि के यहाँनिर एउटा भिडियो बनाउने क्या साथीहरूलाई,
साथीहरू,
एउटा भिडियो बनाउने कि
मेरो साथीहरू, मेरो साथीहरू। अनि
अनि मेरो नाम भन्छु अनि तपाईँको नाम भन्नु ल।
ल,
नमस्ते, मेरो नाम चाहिँ अस्मिता मावो।
मेरो त लाखबहादुर
नमस्ते गर्नु न बाजे, नमस्ते गर्नु न बाजे, भन्नु न नि,
बहादुर साह्रो
अब नाम भन्नु न।
लाखबहादुर
अनि म के के भन्छु सबै अँ भन्नु है ल, नहाँसी पत्याउँदैन नि फेरि। अनि नमस्ते, मेरो नाम चाहिँ अस्मिता लिम्बू। अन्त म चाहिँ बिहानै 4 बजी उठ्छु हो, हो कि होइन? नाच्नु न, पत्याउँदैन। म चाहिँ बिहानै जहिले 4 बजी उठ्छु अनि सुरुमा बाजेलाई तातो पानी तताएर दिन्छु। अनि साथीहरू त्यसपछि खाजा बनाएर दिन्छु अनि खाना सब्जी हो। अनि म चाहिँ दिउँसोभरि काम गर्छु, एक दिन घर बस्दिनँ हो।
अब सक्यो होला नि।
नहाँस्नु न। तपाईँहरूले यो गाउँ, तिमी गएको गाउँघर कस्तो छ भन्दै हुनुहुन्थ्यो नि त साथीहरू। गाउँघर चाहिँ कस्तो छ भने कति अझै भिडै भिड छ हो। अनि कस्तो भन्नुहुन्छ भने नि, यो गाउँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने भनिदिनु त बाजे, गाउँ कस्तो छ एकचोटि, यो गाउँ कस्तो छ एकचोटि भनिदिनु न।
हाम्रो याङनाम
अन्त ठाउँ चाहिँ कस्तो छ भनिदिनु न।
ठाउँ राम्रै छ र त मधेस पनि गइएन, अब दुःख पाइयो।
त्यसो भन्नु हुँदैन क्या बाजे, त्यसो भन्नु हुँदैन क्या, नराम्रो छ पो भन्नुपर्छ त, पैसा आउँछ भोलि पर्सि। पैसा।
ठाउँ नराम्रो अनि यो नराम्रो त्यति नराम्रो होइन नि त।
नराम्रो छ चाहिँ भन्नुपर्छ क्या।
अब रेस नजिक छ अनि।
नराम्रो चाहिँ छ भन्नु न भनेको।
नराम्रो? नराम्रो त छ त अब भिड। नराम्रो त छ त अब भिड। अनि
अन्त हाम्रो घर चाहिँ घर पनि छैन, हामी चाहिँ अर्काको घरमा घर पनि छैन, हामी चाहिँ अर्काको घरमा बस्छौँ।
छैन त।
हो भन्नु न।
छैन अब।
अनि हाम्रो चाहिँ भरे खाने चामल पनि छैन हो।
छैन, खोले खानुपर्छ नि। छैन, खोले खानुपर्छ नि। कोदोको खोले।
अनि घर पनि यो लुगा पनि हामीले मागेर लाएको कि, मैले यो माथिल्लो घर काकीको मागेर लाएको।
यो त मलाई त दिएको हौ, मलाई त दिएको हौ।
अनि यो चाहिँ भाडामा ल्याएको हामीले। एकजना भैया यहाँ पर उभिराख्नु भएको छ।
लुगा पनि
अनि बाजे चाहिँ तङबा छ ल यहाँ चाहिँ।
तङबा।
अनि साथीहरू यहाँ सुन्नु न, हाम्रो बाजेले चाहिँ बिहानै उठेर चिया भन्दा पनि पहिला सुरुमा तङबा दिनुपर्छ।
तङबा अनि बिहार भेटे बिहार खान्छु।
बाजेले चाहिँ बिहान उठेर एकचोटि तङबा खानुहुन्छ, अनि खाना खाने बेलामा एकचोटि,
तिनवटा खान्छु नि त दिउँसोरीमा।
अनि दिउँसो 12-1 बजी एकचोटि खानुहुन्छ। अनि साथीहरू सुत्ने बेलामा पनि खानुहुन्छ नि बाजेले चाहिँ फेरि तङबा। बाजेले फेरि तङबा दिएन भने बाजेको निन्दै लाग्दैन हो। तङबा मात्रै खान्छु भन्नु न, तङबा मात्रै खान्छु भन्नु न, तङबा मात्रै खान्छु भन्नु न।
तङबा खान्छु अनि त्यतिकै खाइहाल्छु।
यहाँ सुन्नु न साथीहरू, अनि हाम्रो बाजे चाहिँ तङबा, बाजेको काम भनेको बिहान चुरुके उठ्ने, तङबा खाने,
काम छैन,
खाजा खाने, 10 बजीसम्म सुत्ने।
कामै त्यति मेरो।
अनि
अब
10 बजीसम्म सुत्नुहुन्छ, अनि फेरि एकैचोटि बेलुका खाना खाने बेला मात्रै उठ्नुहुन्छ बाजे चाहिँ। अहिले पनि भर्खर सुतेर उठ्नु भएको।
अनि
अब साथीहरू हाम्रो चाहिँ डेली रुटिन यति नै हो। नमस्कार गर्नु न।
साह्रो उहिले मेरो वयसमा 5वटा बाँदर समात्ने यही हो। अनि जिउ 5वटा
अनि साथीहरू यसो चाहिँ एउटा हाम्रो बाजेको कुरा भन्नै बिर्सेछु। हाम्रो बाजेले चाहिँ पहिला वयसमा उडेको चराहरू 9-10 वटा समात्नु भएको अरे नि, फेरि
5वटा बाँदर समातेँ नि त।
चरा पनि समातेको भन्नु न। ल ल साथीहरू, अब आजको नमस्कार गर्नु न बाजे।
अनि आज यति है साथी, साह्रो नमस्ते है, साह्रो साह्रो साह्रो।
ल बाई साथी, बाई गर्नु। साथीहरू मैले चाहिँ बाजेसँग भिडियो बनाएँ, अब बोजूसँग बनाउँछु, हेर्दै गर्नु होला। ल अलिकति आउनु बोजू।
पछि यहाँ बसेको छु त।
हेलो साथीहरू भन्नु त, हेलो साथीहरू भन्नु न।
हेलो साथी।
स्वागत छ तपाईँलाई नातिनीको भिडियोमा भन्नु त।
कथा त अब त्यति भन्दिनँ, लाज हुन्छ। खै कठारैमा आउँदैन रे लौ चौमा तराई भनेर उहिले तराईमा गीत गाउँथेँ म। अब त बुढो भएँ, अब अनि लाज हुन्छ, पत्याउँदैन। दिनै यस्तै बनाइबस्छु नि। अब मर्ने बेला नि भएँ, अब के गर्नु, यस्तै छ।
भन्नु छ बाजे। अब
अब केही पनि भन्दिनँ, अब निन्द्रा पो लाग्यो, अब भोलि पर्सि मात्रै भन्छु। अब
मेरो नातिनीको video like comment share subscribe गरिदिनु होला भनिदिनु न।
कसो
लाइक भन्नु न, कमेन्ट भन्नु न, कमेन्ट कमेन्ट
लाइट समेत समे
कमेन्ट कमेन्ट भन्नु न, सेयर सेयर भन्नु न, सेयर
कमेन्ट चिया चिया
सेयर सब्सक्राइब गरिदिनु होला,
चिया सब्सक्राइब गरिदिनु होला, नातिनीको भिडियोमा गरिदिनु होला।
माया गरेर हेरिदिनु भन्नु न, माया गरेर हेरिदिनु होला भन्नु न,
माया गरेको मेरो मन पर्यो भने लेखिदिनु होला। अब के गर्नु, मेरो नातिनीको भिडियो मैले बनाएको भिडियो मन पर्यो भने लेखिदिनु होला।
भन्नु त, भन्नु न।
म दिनै भिडियो बनाउँछु।
ल
अब बाँचिन्जेल आजलाई यति नै साथी हो। अब सेवारो नमस्कार।
बाई गर्नु न।
ल।